साथीहरू, आजको यो घरको मूल्य घटेर आएको छ है। मैले केही समय पहिला पनि यो घरको भिडियो राखेको थिएँ। यो सानो भिडियो अन्तिमसम्म हेर्नुहोला। घरधनीको नम्बर र मूल्य सहित सबै मैले जानकारी गराएको छु। मूल्य घटेर आएको छ, एकैछिनमा म मूल्य बताउने छु। पहिला सुरुमा यो घरको भिडियो हेरौँ। दर्शकवृन्द हेर्नुहोस् त, सिधा अगाडिपट्टिको घर हो, यही नै घर चाहिँ बिक्रीमा आएको छ। यो सानो भिडियो अन्तिमसम्म हेर्नुहोला। रिङ रोडबाट तपाईँको लगभग 2 किलोमिटरको दूरीमा रहेको छ। यो ग्वारको चोकबाट अलिकति अगाडि महालक्ष्मी नगरपालिकामा पर्दछ। यो ओचु हाइटमा रहेको बिक्रीमा आएको छ। हेर्नुहोस् त, 13 फिटे बाटोमा रहेको 3.5 आना क्षेत्रफलमा बनेको नयाँ मापदण्डको भर्खरै 3 वर्ष मात्रै बनेको छ यो घर फिनिसिङ भएको। यो घर अर्जेन्ट बिक्रीमा आएको छ। लोनले गर्दाखेरिमा बेच्न खोजिरहनु भएको छ। त्यही भएर तपाईँहरूको यदि चाहिँ पुरा पैसा पुग्दैन भने पनि 1 करोड 25 लाख रुपियाँ उहाँको लोन रहेको छ। तपाईँले त्यो लोनलाई एक्सेप्ट गरेर बाँकी पैसा दिएर पनि खरिद गर्न सक्नुहुनेछ। 13 फिटे बाटोमा रहेको छ, नयाँ मापदण्डमा बनेको 12 कोठाको घर रहेको छ। एकदमै फिनिसिङ र एकदमै दामी रहेको छ। माथि टपमा तपाईँले सोलर पनि देख्न सक्नुहुन्छ, पानीका ड्रमहरू रहेको छ भनेदेखि तलपट्टि तपाईँले देख्न सक्नुहुन्छ 2 फ्ल्याट उहाँले भाडामा दिनुभएको छ भने माथि एक फ्ल्याटमा चाहिँ आफू बसिरहनु भएको छ। प्रत्येक फ्ल्याटमा 4-4वटा कोठा रहेका छन् भने मजाले गाडी पार्किङको लागि एउटा गाडी र केही मोटरसाइकलहरू तपाईँले मजाले पार्किङ गर्न सक्नुहुनेछ है त। म तपाईँलाई भित्रका दृश्यहरू पनि देखाउने छु र एकदमै अर्जेन्ट परेको छ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ राम्रो बस्तीमा रहेको छ र यो चाहिँ यो बाटो चाहिँ तल ढलानको लागि चाहिँ प्रोसेसमा रहेको छ साथीहरू। अहिले चाहिँ ढुङ्गाहरू बिछाइसकेको छ भनेदेखि अब छिट्टै ढलान पनि हुँदैछ भनेदेखि तपाईँले देख्न सक्नुहुनेछ। यसरी चाहिँ ठ्याक्कै अगाडिपट्टिको दृश्य तपाईँहरूमा राखिरहेको छु। एकदमै राम्रो नयाँ मापदण्डको यो घर बिक्रीमा रहेको छ। ओचु हाइटमा रहेको छ साथीहरू। महालक्ष्मी नगरपालिका वार्ड नम्बर 4 मा ओचु हाइटको चिनारी टोलमा रहेको छ। दक्षिण मोहडा फर्केको छ। 13 फिटे बाटोमा रहेको छ। 3 तलाको 12 कोठाको 3 बाथरुम भएको 3.5 आनामा बनेको एक गाडी र केही बाइकहरू पार्किङ गर्न सकिने 2077 सालमा बनेको घर हो। नयाँ मापदण्डको हाइवे ग्वारको चोकबाट जम्मा 2 किलोमिटरको दूरीमा रहेको छ भने कोठाका साइजहरू पनि 11-12, 11-10, त्यसै गरेर 11-14 साइजका कोठाहरू रहेका छन् भने यही घर बिक्रीमा छ। ढल सप्लाई रहेको छ। बाटो छिट्टै ढलान हुँदैछ, तपाईँले देख्न सक्नुहुन्छ। ढुङ्गाहरू ओछ्याइसकेको छ भने अब म भित्र छिरेर भित्रका दृश्यहरू देखाउनेछु र घरधनीको नम्बर दिनेछु। हेर्न सक्नुहुन्छ टक्क टाइलहरू लगाइएको छ पार्किङमा र एउटा गाडी र मोटरसाइकलहरू तपाईँले मजाले पार्किङ गर्न सक्नुहुन्छ भने अब यो फर्स्ट फ्लोरको दृश्य देखाइन साथीहरू। यो कोठा पुरै चाहिँ भाडामा गएको छ है त। अब म जान्छु माथि। रेलिङहरू तल मार्बल ग्रेनाइट सबै कम्प्लिट गरिसक्नु भएको छ। ढोकाहरूमा जाली खापा, त्यस्तै गरेर चाहिँ काठका झ्यालहरू तपाईँले पाउनुहुनेछ। घर चाहिँ आफै बस्नको लागि मजबुत गरेर बनाउनु भएको रहेछ, तर अहिले लोनले गर्दा चाहिँ बेच्न खोजिरहनु भएको छ साथीहरू। 1 करोडभन्दा पनि बढी लोन छ सर भन्दै हुनुहुन्थ्यो। त्यही भएर पनि तपाईँहरू यदि चाहिँ इन्कम स्रोत राम्रो छ भने तपाईँले त्यो लोनलाई पनि ट्रान्सफर गराउन सक्नुहुनेछ। र चाहिँ अहिले 2 फ्ल्याटबाट चाहिँ मासिक 40,000 रुपियाँ भाडा पनि आइरहेको छ। अब हामी थर्ड फ्लोरमा आइपुगेका छौँ साथीहरू र यहाँनिरको यो लिभिङ रुमको दृश्य देखाएँ। कोठाको साइज ठुल्ठुलो छ, 14-12 साइजको यो कोठा रहेको छ भने यो फ्लोरमा 4वटा कोठा छ। एउटा लिभिङ रुम भयो, 2वटा बेडरुम र एउटा किचन रहेको छ। एउटा बेडरुम यहाँनिर रहेको छ साथीहरू। मैले मोटामोटी कोठाको साइज देखाइदिइरहेको छु। मजाले चाहिँ दुईवटा चाहिँ खाटहरू राखेर चाहिँ तपाईँको दराज पनि अट्ने खालको ठुल्ठुला साइजका कोठाहरू रहेका छन् भने यहाँनिर पनि देख्न सक्नुहुन्छ दुईवटा दराज दुईवटा खाट राख्नुभएको छ। कोठाको साइज ठुल्ठुलो छ। एकपटक अवश्य पनि घर भिजिट गर्नको लागि जानुहोला है। र यतापट्टि साइडमा चाहिँ यो बाथरुम देखाइरहेको छु, माथि टपमा रहेको। ओके, अब यतापट्टि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो किचन है त। मोडुलर किचन टक्क सेट रहेको छ, हेर्नुहोस् त। ओके, तल पनि चाहिँ टक्क लगाएर टाइल ओछ्याउनु भएको छ। साथीहरू एकचोटि मैले यो सरसर्ती तपाईँहरूलाई देखाएँ। सरसर्ती लाएर चाहिँ हेर्दाखेरिमा दुईवटा कोठा, एउटा लिभिङ र एउटा बाथरुम र एउटा चाहिँ यो किचनको दृश्य देखाएँ। अब म यहाँबाट टक्क लाएर बाहिर निस्कन्छु र माथि छतका केही दृश्यहरू देखाउनेछु है त। यही नै सुन्दर घर बिक्रीमा आएको छ र घर धनीको सम्पर्क नम्बर तपाईँले माथि देखिरहनु भएको छ
9767398010, 9767398010 र 9860350933, 9860350933।
माथिको यो पूजा कोठा देखाएर यतापट्टि साइडमा छतमा आएको छु। छतमा पनि टक्क टाइलहरू लगाइसक्नु भएको छ भने माथि योभन्दा माथि टपमा भर्याङ छोपेको ठाउँमा त तपाईँले देखिसक्नु भएको छ सोलर राखिएको छ। र अब माथिबाट हेर्नुहोस् त, यो घरको छतबाट तपाईँले चाहिँ मजाले हिमालका रेन्जहरू पनि देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, यस्तो मजाको ठाउँमा छ होइन। पक्कै पनि तपाईँलाई घर मन पर्यो होला। साथीहरू, म तपाईँहरूलाई अब यो घरसम्म जाने बाटोको लोकेसन देखाउँदैछु। हेर्न सक्नुहुन्छ, हामीहरू यसरी चाहिँ अगाडि बढिरहेका छौँ। म चाहिँ ग्वारको चोकबाट सिधा भित्र छिरेर यो गाविस चोकबाट चाहिँ हामी तल जानेछौँ। यसरी अगाडि आएपछि यहाँनिर चाहिँ यो लक्ष्मी ब्याङ्क रहेको छ भने लक्ष्मी ब्याङ्कको अपोजिट साइडमा अथवा यसलाई चाहिँ गाविस चोक पनि भन्छ। र यहाँबाट चाहिँ म भित्र छिरेर ओचु हाइटतर्फ अगाडि बढिरहेको छु है त। यसरी थोरै अगाडि बढ्दै गर्दाखेरिमा तपाईँहरू ओके, यसरी थोरै अगाडि बढ्दै गर्दा यो चिनारी टोल यो मन्दिर देख्नुहुन्छ। मन्दिरबाट पनि अलिकति अगाडि बढे पछाडि चाहिँ यहाँनिर चिनारी टोलतिर जाने यो ओचु हाइटको यहाँनिरबाट चाहिँ है, यहाँनिरबाट चाहिँ चिनारी टोलतिर जाने एउटा सानो गेट पनि तपाईँले एउटा एरो लगाएको देख्न सक्नुहुन्छ भने यहाँबाट हामी भित्र छिरिरहेका छौँ र ठ्याक्कै चिनारी टोलमा आइपुगिसकेका छौँ साथीहरू। यसरी थोरै आउनुभयो भने, यदि कन्फ्युज हुनुभयो भने घरधनीलाई फोन गर्न सक्नुहुन्छ। माथि नम्बर देखिरहनु भएको छ, यो चिनारी टोलको यो गेट रहेको छ र गेटबाट भित्र छिर्ने बित्तिकै पहिलो लेफ्ट टर्न गरेर चाहिँ हामी ठ्याक्क घरमा पुग्न सक्नेछौँ। यसरी अलिकति अगाडि बढे पछाडि यो पहिलो लेफ्ट टर्न हेर्नुहोस् त, यहाँबाट चाहिँ हामी लेफ्टतर्फ टर्न गरेर अलिकति अगाडि बढे पछाडि चाहिँ ठ्याक्कै म घरनिर आइपुग्नेछु। घरधनीको नम्बर देखिसक्नु भएको छ भने हो, यो घरको मूल्य केही समय पहिलाभन्दा अहिले 10 लाख रुपियाँ घटेर आएको छ। यो घरको मूल्य चाहिँ अहिले 2 करोड 50 लाख रुपियाँमा केही मिलाएर दिने भन्नुभएको छ। तुरुन्तै माथि दिएको नम्बरमा कन्ट्याक्ट गरेर घरको बारेमा थप बुझेर यो घरलाई खरिद गर्नुहोला।
घरधनीको सम्पर्क नम्बर सबै दिएको छ। यहाँनिर ढुङ्गा छापिएको छ, अब छिटै ढलान हुँदै रहेछ, त्यही भएर तत्काल यो घरलाई खरिद गर्नुहोला। आशा छ साथीहरू, पक्कै पनि तपाईँलाई आजको यो घर मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानल सब्सक्राइब गर्नुहोला। बेलुका 8 बजीको लाइभ कार्यक्रम हेर्न पनि नबिर्सनु होला भन्दै आजको यस भिडियोबाट म बिदा हुन्छु। भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। नमस्ते, शुभ दिन।